नमस्कार। स्लिप डिस्क अथवा डिस्क प्रोल्याप्सतिर जाउँ है त। स्लिप डिस्क तथा डिस्क प्रोल्याप्स एउटै चिज हो। यसले नसा च्यापिन्छ र 95% भन्दा बढी नसा च्यापिने रोग यसै कारणले हुन्छ। अब यो रोगमा सबैभन्दा ठुलो मान्छेको दुश्मन आफू नै हो। बस्दाखेरि यसरी बसेर टेबलमा काम गर्ने हैन, यसरी ढल्केर काम गर्न नसक्ने, ब्याकको सपोर्ट नलिने, पोस्चरल केयरमा ध्यान नदिने, गलत एक्सर्साइज गर्ने, सही एक्सर्साइज गर्न नसक्ने, सही गाइडेन्स पाउन नसक्ने, पोजिसनको ख्याल राख्न नसक्ने, निहुरेर काम गर्ने, निहुरेरै सामान उचाल्ने, यस्ता कारणले मेजोरिटी स्लिप डिस्क हुन्छ। सर्टकटमा भन्दा पोस्चरल केयर हुन नसक्दा स्लिप डिस्क हुन्छ, वेट बढ्दा स्लिप डिस्क हुन्छ र गलत एक्सर्साइज गर्दा स्लिप डिस्क हुन्छ अथवा एक्सर्साइज नगर्दा पनि स्लिप डिस्क हुन सक्छ। मैले 10वटा लट्ठैत राखेर तपाईँलाई पिट्न चुट्न ढाडै ढाडमा पिट्न लाएँ भने पनि हड्डी भाँचेला, स्लिप डिस्क हुन सक्दैन। मान्छे 12-13 तलाबाट खसिरहेको हुन्छन्, उनीहरूको हड्डी दुजा दुजा भएको हुन्छ, भाँचिएको हुन्छ, तर स्लिप डिस्कमा आउँदैन, नसा च्याप्या आउँदैन। तर क्रोनिक रूपले बिस्तारै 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 त्यो डिस्कलाई पेल्दै जाने हो भने पोस्चर नमिलाएर स्लिप डिस्क हुन्छ र नसा च्यापिन्छ। त्यही भएर यसमा सबैभन्दा ठुलो दुश्मन आफू हो, दोस्रो होइन। दोस्रो व्यक्तिले तपाईँलाई स्लिप डिस्क दिन सक्दैन, नसा च्याप्न सक्दैन। आफै नै कारणले गर्दाखेरि नै नसा।